सत्ता समीकरणमा रहेका दलले अराजकतालाई प्रोत्साहन गर्ने र राजनीतिक अस्थिरतालाई बल पुर्याउने गतिविधिप्रति सचेत र सजग रहन सम्बद्ध पक्षको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको सत्तारूढ दलको बैठकले सरकारको 100 दिन समसामयिक मुद्दा र आगामी योजनाबारे संयुक्त वक्तव्य जारी गर्दै अवाञ्छित गतिविधिहरूप्रति सचेत र सजग रहन सम्बद्ध पक्षको ध्यानाकर्षण गराएको हो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो संविधान आफै बनाएर कार्यान्वयन गरिरहेको अवस्थामा सम्पन्न समस्याको समाधान लोकतान्त्रिक विधि र प्रक्रियाबाट खोज्न सकिनेमा सत्तारूढ दलले जोड दिएका छन्। सरकारको विकल्प खोज्ने बाटो संसद र नयाँ जनादेश नै भएको र त्योभन्दा भिन्न तरिकाबाट अघि बढ्ने प्रयास लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने स्पष्ट रहेको सत्तारूढ दलको ठहर छ। त्यस्तै सत्तारूढ दलको संयुक्त वक्तव्यमा सहकारी प्रकरणको अनुसन्धान प्रक्रियालाई नै प्रभावित गर्ने उद्देश्यले गतिविधिहरू सुरु भएको भन्दै भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत भएको उल्लेख गरिएको छ। सरकारको 100 दिन सकारात्मक रूपले अघि बढेको र मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्न थप सुधारको आवश्यकता महसुस गरी आर्थिक सुधार कार्यदल बनाई अघि बढ्ने काम समेत भएको एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिए। सरकारको बाँकी अवधिका लागि सरकारले तय गरेका कामका योजना प्रभावकारी ढङ्गले सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेको उनले बताए। त्यस्तै भूकम्प, बाढी, पहिरो र डुबानका कारणले पुनर्स्थापनाको पर्खाइमा रहेका पीडित जनताका लागि राहत र पुनर्निर्माणको काम प्रभावकारी ढङ्गले अघि बढाउन सबैलाई अनुरोध गरिएको महासचिव पोखरेलले बताएका थिए।
हामीले सरकारको कामको समीक्षा गर्ने र आगामी दिनमा सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गरेर एउटा निष्कर्ष निकालेका छौँ। त्यसलाई 7 बुँदे संयुक्त वक्तव्यका रूपमा जारी गर्ने काम भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोगका सन्दर्भमा गठित संसदीय छानबिन विशेष समिति 2081 ले तयार गरेको सर्वसम्मत प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढिरहेको छ र यो प्रक्रियालाई अनुचित ढङ्गले प्रभाव पार्ने कुनै प्रकारका गतिविधिहरू काम नगर्नका लागि 7 राजनैतिक दलहरूले सामूहिक रूपमा अनुरोध गरेका छन् र न्यायिक निरूपणको प्रक्रियालाई निर्दोष कोही नफस्ने र दोषी कोही उम्कन नसक्ने हिसाबले निष्पक्ष र पारदर्शी तरिकाले छानबिनको प्रक्रिया अगाडि बढिरहेको कुराप्रति आश्वस्त हुनका लागि हामीले अनुरोध गरेका छौँ। त्यसैगरी सङ्घीयता कार्यान्वयनका सन्दर्भमा आवश्यक कानुन निर्माणको प्रक्रियालाई अनौपचारिक र औपचारिक तरिकाबाट छलफल गरिकन छिटो निरूपण गर्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसका आधारमा चाहिँ शासकीय सुधार र चाहिँ हाम्रो लोकतान्त्रिक प्रक्रियालाई थप सुदृढ गर्ने खालको काम हुनेछ। अर्कोतर्फ हामीले चाहिँ मुलुकमा राजनीतिक स्थायित्व सुनिश्चित गर्नका लागि संविधान कार्यान्वयनका 10 वर्षका सबल र कमजोर पक्षहरूको समीक्षा गरिकन संविधान कानुनमा र संरचनागत सुधार गर्ने जुन आवश्यकता महसुस गरेका छौँ, त्यसमा हामीले के कुरा स्पष्ट पार्न खोजेका छौँ त भन्दाखेरि सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता प्रश्नहरूलाई अझ थप सुदृढ गरेर चाहिँ अगाडि बढिनेछ भन्ने कुराको सामूहिक प्रतिबद्धता हामीले जनाएका छौँ। र अर्कोतर्फ यो वर्षको बाढी, पहिरो र डुबानका कारणले जुन प्रकारको मानवीय र भौतिक क्षति हुन पुग्यो, सङ्घीय राजधानी जोड्ने सबै सडकहरू अवरुद्ध हुन पुगे, ग्रामीण क्षेत्रका सडकहरू समेत अवरुद्ध भएको अवस्थामा राहत र उद्धारको काममा प्रतिकूलता उत्पन्न हुँदाहुँदै पनि राज्यको सुरक्षा निकाय, प्रशासन र नागरिकका तर्फबाट जुन प्रकारले राहत र उद्धारको कामलाई अगाडि बढाउने काम भयो, त्यसमा 7 राजनीतिक दलहरूले सन्तुष्टि प्रकट गरेका छन् र राहत र उद्धारको काममा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिने काम भएको छ। र आगामी दिनहरूमा राहत र पुनर्स्थापनाको कामलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि प्रतिबद्धता जाहेर गरेको कुरा म यहाँ राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले खास गरी चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ बनाउने सन्दर्भमा अगाडि बढिरहेका बेला लोकतान्त्रिक वातावरणलाई बिथोल्ने, अनुचित र अवाञ्छित तरिकाहरू चाहिँ उचित होइनन्। लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्दछ। लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवाञ्छित गतिविधि गरिकन अमन चैनलाई खलल पुर्याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन र मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियाहरूमा सबैको सहयोगको अपेक्षा गरेका छौँ।
त्यस्तै गृहमन्त्री रमेश लेखकले सरकारले प्रारम्भ गरेको कामका आधारमा सरकार सफलतापूर्वक अघि बढिरहेको निष्कर्ष निकालेको जानकारी दिए। अहिलेको शासन व्यवस्थालाई थप सुदृढ गर्नका लागि जनजीविकाका सवाललाई प्रभावकारी बनाउनका लागि सरकार सचेतनापूर्वक अघि बढ्नुपर्छ भन्ने प्रतिबद्धता बैठकले गरेको उनले बताए। उनले सरकार परिवर्तनको हल्ला निरर्थक र भ्रमपूर्ण कुरा रहेको बताएका थिए।
सरकारले प्रारम्भमा 100 दिनमा गरेका कामहरूका आधारमा सरकार सफलतापूर्वक अगाडि बढिराखेको छ भन्ने कुराको हामीले निष्कर्ष निकालेका छौँ। आजको सत्तामा सरकारमा रहेका राजनीतिक दलहरू त्यो निष्कर्षमा पुग्नु भएको छ, पहिलो कुरा। अर्को कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जुन संविधानले प्रत्याभूत गरेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्नका लागि, जनजीविकाको सवालमा जनतालाई बढीभन्दा बढी सुविधा प्रदान गर्नका लागि, अहिले बाढी पहिरोबाट जुन जनधनको क्षति भएको छ त्यो पीडालाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि सरकार सचेतनापूर्वक अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि दृढताका साथ आजको बैठकले प्रतिबद्धता व्यक्त गरेको छ। अर्को कुरा, यहाँले भन्नुभएको जस्तो एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ, त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ। त्यसका सँगसँगै हामीले यो बैठकलाई निरन्तर बस्ने, महिना 15 दिनमा निरन्तर यो बैठक बस्ने र सरकारमा रहेका दलहरूका बीचमा छलफललाई निरन्तरता दिने भन्ने पनि एउटा सहमति गरेका छौँ। त्यो लेखबद्ध नभए पनि यिनै महत्त्वपूर्ण विषयहरू आज निष्कर्षमा पुर्याइएको छ, एउटा चाहिँ त सहमति बनेको छ। र यहाँले भन्नुभएको जस्तो जहाँसम्म संविधान संशोधनको कुरा छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने संविधानको आधारभूत मान्यता छ त्यसलाई हामीले अङ्गीकार गरेका छौँ र ती व्यवस्थाहरूलाई थप सुदृढ गर्नका लागि, थप जीवन्त र सबल बनाउने उद्देश्यका साथ संविधान संशोधन गर्ने भनेको हो। त्यसो भएको हुनाले संविधानका अभ्यासबाट गर्ने, फेरि सबैका बीचमा राजनीतिक सहमति गरेर नै संविधान संशोधन जाने भएको हुनाले यो अलि लामो प्रक्रिया भएको हुनाले यसमा पनि हामी प्रवेश गर्छौँ।
सत्तारूढ दलले वर्तमान सरकारले राजनीतिक र प्रशासनिक पहल कदमीका माध्यमबाट मुलुकलाई आर्थिक सङ्कटको अवस्थाबाट बाहिर निकाल्न, सुशासन र विकासको दिशामा अघि बढाउन महत्त्वपूर्ण कदम अघि बढाएको निष्कर्ष पनि निकालेको छ। आगामी दिनमा सङ्क्रमणकालीन न्यायको काम प्रभावकारी ढङ्गले अघि बढाउने कुरामा सबै पक्षको सहयोग अपेक्षित रहेको संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ। संयुक्त वक्तव्यमा सरकारमा रहेका 7 राजनीतिक दलका शीर्ष नेताले हस्ताक्षर गरेका छन्।